रवि लामिछाने पुनः संसद निर्वाचित, स्वर्णिम वाग्ले र उपेन्द्र यादव पनि विजयी। प्रदेश नामाकरण विवाद, पूर्वी नेपालमा प्रदर्शन जारी, केपी ओलीलाई देखाए कालो झण्डा। नेपालमा बनेका सवारी साधन दर्ता गर्ने बाटो खुल्यो र एक दिवसीय क्रिकेटमा सबैभन्दा चाँडै 100 विकेट लिने खेलाडी बने सन्दीप लामिछाने। नमस्कार, न्युज नेपालीमा स्वागत छ। म अनन्त नेपाल। विदेशमा बसोबास गर्ने नेपालीका लागि हप्ताभरिको समाचार सङ्कलन गरेर अमेरिकाको नर्थ क्यारोलाइनाबाट हामी आएका छौँ। आउनुहोस् सुरु गरौँ यो साताका समाचार। नेपालमा उपनिर्वाचन सम्पन्न भएको छ। तीनवटा क्षेत्रमा उपनिर्वाचन भएको थियो। उपनिर्वाचनका तीनवटा क्षेत्रमध्ये तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 र चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अत्याधिक मतका साथ विजयी भएका छन्। बारा निर्वाचन क्षेत्र नम्बर 2 मा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव विजयी भएका छन्। आइतबार भएको प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा चितवन 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारी मतान्तरसहित विजयी भएका हुन्। अन्तिम मत परिणाममा लामिछानेले 54,176 मत पाए भने दोस्रो स्थानमा रहेका नेपाली कङ्ग्रेसका उम्मेद्वार जित नारायण श्रेष्ठले 11,214 मत पाएका छन्। उनीहरूबीचको मतान्तर 42,962 छ। नेकपा एमालेका उम्मेद्वार रामप्रसाद नेउपानेले 10,936 मत पाएका छन्। यसअघि मङ्सिर 4 मा भएको चुनावमा यो क्षेत्रबाट लामिछाने नै निर्वाचित भएका थिए। त्यतिबेला उनले 49,300 मत पाएका थिए। अमेरिकी नागरिकता लिएर फेरि नेपाली नागरिकता नलिएको मुद्दामा उनको सांसद पद गुमेको थियो। उनको सांसद पद गुमेका कारण चितवन 2 मा उपनिर्वाचन भएको हो। तनहुँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्ले फराकिलो मतान्तर सहित विजयी भएका छन्। हालै नेपाली कङ्ग्रेस परित्याग गरी रास्वपाबाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बनेका वाग्लेले कङ्ग्रेस उम्मेद्वार गोविन्द भट्टराईलाई 14,388 मतले हराएका हुन्। वाग्लेले 34,480 मत ल्याउँदा भट्टराईले 20,092 मत प्राप्त गरेका थिए। तेस्रो स्थानमा रहेका नेकपा एमालेका सर्वेन्द्र खनालले 8,555 मत प्राप्त गरेका छन्। तनहुँ 1मा 1,23,305 जना मतदाता छन्। आइतबार भएको उपनिर्वाचनमा 65,000 भन्दा बढी मत खसेको थियो। वाग्लेले कुल सदर मतको 52% भन्दा बढी हासिल गरेका छन्। दोस्रो स्थानमा रहेका भट्टराईले 30% मत ल्याएका छन् भने खनालको मत प्रतिशत 13 छ। गत मङ्सिर 4 को आम निर्वाचनमा तनहुँ 1मा कङ्ग्रेसबाट रामचन्द्र पौडेल निर्वाचित भएका थिए। उनी राष्ट्रपति बनेपछि त्यहाँ उपनिर्वाचन गरिएको हो। मङ्सिरको निर्वाचनमा पौडेल 25,361 मत प्राप्त गरेर विजयी भएका थिए। त्यतिबेला एमालेका एकबहादुर राणा मगरले 19,981, स्वतन्त्र उम्मेदवारी दिएका गोविन्दराज जोशीले 6,886 र राष्ट्रिय स्वतन्त्र पार्टीका विकास सिगदेलले 6,044 मत प्राप्त गरेका थिए। वाग्लेले गत चैत 15 गते कङ्ग्रेस छोडेको घोषणा गरेपछि त्यसै दिन राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई तनहुँ 1बाट उम्मेद्वार बनाएको थियो। उनले कङ्ग्रेस छोड्दा सभापति शेरबहादुर देउवा र उनकी श्रीमती आरजू राणाका कारण पार्टी छाड्नु परेको गुनासो पोखेका थिए।
इन्दु ग्रोसरी नेपाली र इन्डियन सामान पाउने नर्थ क्यारोलिनाको हाम्रो ग्रोसरी, जहाँ पाइन्छन् तपाईँले खोजेको र नेपालमा पाइने सामानहरू, खाद्यान्न, मसला, फलफुल र तरकारीको कम्प्लिट कलेक्सन। सबै नेपाली जाने ग्रोसरी, हाम्रो ग्रोसरी, इन्दु ग्रोसरी। चाडपर्व, साथीभाइको जमघट र नेपाली भान्साको complete supply. Indu grocery, North Carolina at Greensboro.
Bara क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा जनता समाजवादी पार्टी जसपाका अध्यक्ष तथा गठबन्धनका साझा उम्मेद्वार उपेन्द्र यादव निर्वाचित भएका छन्। यादव 28,415 मतसहित निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी जनमत पार्टीका शिवचन्द्र कुशवाहाले 23,334 मत प्राप्त गरे। उनीहरूको मतान्तर 5,081 रहेको छ। त्यस्तै तेस्रो बनेका नेकपा एमालेका पुरुषोत्तम पौडेलले 10,216 मत पाए। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रमेश खरेलले 2,829 मत प्राप्त गरे। आइतबार भएको बाराको उपनिर्वाचनमा 69,107 मत खसेको थियो।
गएको मङ्सिर 4 को निर्वाचनमा निर्वाचित भएका जसपाका सांसद राम सहाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएपछि रिक्त पदमा उपनिर्वाचन गरिएको हो। उपनिर्वाचन मङ्सिर 4मा सप्तरी क्षेत्र नम्बर 2बाट जनमत पार्टीका अध्यक्ष सीके राउतसँग भारी मतले पराजित भएका यादव निर्वाचित भएका हुन्। 5 महिना अघि पराजित यादवको संसद छिर्ने चाहनाले राम सहायलाई उपराष्ट्रपति बनाएका थिए। अहिले निर्वाचित भएसँगै उनको संसद छिर्ने चाहना पूरा भएको छ। 2063-64 पछि मधेस राजनीतिमा उदाएका यादव 64, 70 र 74 को चुनावबाट लगातार संसद छिरे। उनी 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा मोरङ 5 र सुनसरी 5 निर्वाचन क्षेत्रबाट निर्वाचित भएका थिए। 2070 सालको दोस्रो संविधान सभामा मोरङ 5बाट पराजित भएका उनी सुनसरी 5बाट निर्वाचित भए। 2074मा सप्तरी 2बाट निर्वाचित भएका थिए। नेपालको राजधानी काठमाडौँ स्थित सिंहदरबार सहितका भिभिआइपी क्षेत्रमा जम्मा भएको फोहोर काठमाडौँ महानगरले व्यवस्थापन गरेको छ। 2079 साल चैत्र 26 गतेदेखि महानगरले फोहोर उठाएको थिएन। सर्वोच्च अदालतबाट फोहोर उठाउने सम्बन्धी आदेशको पत्र पाएसँगै फोहोर उठाउन थालिएको थियो। यसअघि सिंहदरबारसँग विवाद बढेपछि महानगरका मेयर बालेन्द्र शाहले सिंहदरबार, प्रधानमन्त्री निवास, बालुवाटार सहित भिभिआइपी क्षेत्रको फोहोर नउठाउने निर्णय गरेका थिए। सर्वोच्चको अन्तरिम आदेश र महानगरले फोहोर उठाउन अनुमति दिएपछि फोहोर व्यवस्थापन गरिसकेको बताइएको छ। सिंहदरबार लगायत भिभिआइपी क्षेत्रको फोहोर 16 दिनसम्म नउठ्दा 25 टन फोहोर जम्मा भएको थियो। 2064 सालदेखि सिंहदरबार, प्रधान न्यायाधीश, सभामुख, मन्त्री क्वार्टर, राष्ट्रिय सभा अध्यक्ष, राष्ट्रपति भवन लगायतका स्थानको फोहोर निजी कम्पनीले उठाउँदै आएका छन्। 27वटा निजी कम्पनीले महानगरको फोहोर बञ्चरे डाँडामा पुर्याउँछन्। उपत्यकामा दैनिक उत्पादन हुने फोहोरको 10% फोहोर मात्रै महानगरले उठाउने गर्छ।
नेपाली स्वाद केरी नर्थ क्यारोलाइनामा हिमालयन ग्रिलमा जस्तो अन्त कहाँ। मुखै रसाउने नेपाली, इन्डियन र चाइनिज पकवानको फुल फ्लेज्ड मेनु, जहाँ हुन्छ हरेक परिकार अथेन्टिक र बनाउँछन् नेपाली हातले। वाह! पार्टी, सभा हल, विवाह, व्रतबन्धका लागि योभन्दा उत्तम ठाउँ हुनै सक्दैन, ग्यारेन्टी।
Himalayan Grill, Cary. थप खबर संगालो प्रस्तुत गर्नु अघि यहाँ स्थित नेपाली समुदायमा भएको एउटा शुभकामना आदान प्रदान र सांस्कृतिक कार्यक्रमबारे समाचार। अमेरिकाको नर्थ क्यारोलाइना स्थित केरीमा नववर्ष 2080 को अवसर पारेर शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रमको आयोजना गरियो। स्थानीय हिमालयन ग्रिलमा आयोजना भएको सो कार्यक्रममा गायक दीपक दवाडी लगायतले साङ्गीतिक प्रस्तुति दिएका थिए। एनआरएन नर्थ क्यारोलाइनाले आयोजना गरेको सो कार्यक्रममा नर्थ क्यारोलाइनामा बसोबास गर्ने नेपाली तथा अमेरिकीहरूको उपस्थिति थियो। आपसी सद्भाव र नयाँ वर्षको शुभकामना आदान प्रदान गर्न सो कार्यक्रम निकै प्रभावकारी भएको कार्यक्रमको आयोजना गर्ने एनआरएन नर्थ क्यारोलाइनाका अध्यक्ष वासुदेव भट्टले जानकारी दिएका छन्। फेरि उपनिर्वाचनको एउटा थप खबर। 12-2 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रमेश प्रसाद खरेल सहित 31 जना उम्मेद्वारको जमानत जफत भएको छ। निर्वाचनमा कुल सदर मतको 10% मत ल्याउन नसकेका कारण उम्मेद्वारको जमानत जफत भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। आइतबार भएको मतदानमा 69,022 मत खसेकोमा मतगणनाका क्रममा 68,192 मत सदरमध्ये रास्वपाका उम्मेद्वार खरेलले चौथो स्थानमा रहँदै 2,829 मत मात्रै ल्याएका थिए। कुल सदर मतको 4.14% मात्रै मत पाएकाले उनको जमानत जफत गरिएको हो। 12-2मा दलका 10 र स्वतन्त्र 24 गरी कुल 34 उम्मेद्वार चुनावी मैदानमा थिए। भारतको छत्तीसगढ राज्यको दन्तेवाडामा संदिग्ध माओवादीहरूले गरेको बम आक्रमणमा परेर 10 सुरक्षाकर्मी सहित 11 जनाको ज्यान गएको प्रहरीले जनाएको छ। प्रहरीलाई उद्धृत गर्दै बीबीसी हिन्दीले लेखेको दन्तेवाडाको अरनपुर क्षेत्रमा माओवादीहरू रहेको सूचना पाएपछि एउटा गाडीमा सुरक्षाकर्मीको टोली त्यसतर्फ पठाइएको थियो। मृत्यु हुनेमा डिस्ट्रिक्ट रिजर्भ गार्ड डीआरजीका 10 जवान र गाडीका चालक थिए। माओवादी विरुद्ध गरिएको कारबाहीपछि फर्किँदै गरेका सुरक्षाकर्मीको गाडीलाई निशाना बनाएर संदिग्ध माओवादीहरूले विस्फोट गराएको बताइएको छ।
घटनाप्रति दुःख व्यक्त गर्दै छत्तीसगढका मुख्यमन्त्री भूपेश बघेलले माओवादीहरूलाई नछोडिने प्रतिक्रिया दिएका छन्। भारतमा माओवादी विद्रोह पश्चिम बङ्गालको दुर्गम स्थानमा सन् 1960मा सुरु भएको थियो। नक्सलबाडीबाट सुरु भएकाले यो आन्दोलनलाई नक्सलवादी आन्दोलन पनि भनिन्छ। भारतका प्रमुख आन्तरिक सुरक्षा चुनौतीहरूमध्ये माओवादी आन्दोलनलाई पनि एक मानिन्छ। अब फेरि नेपालबाट केही खबरहरू। काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबईको लागि उडेको एउटा जहाजमा ठूलो आवाजसहित आगोको लप्का देखियो। सुरुमा विमानमा खराबी भएको आशंका थियो, तर पछि विमानमा कुनै समस्या नभएको भन्दै दुबईमै अवतरण गराइयो। भोलिपल्ट सो विमानमा चरा ठोकिएको भनेर खबर आयो र त्यसलाई उड्डयन प्राधिकरणले खण्डन गर्यो। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले सोमबार राति काठमाडौँबाट दुबई उडान भरेको फ्लाइ दुबईको जहाजमा चरा ठोकिएको बर्ड स्ट्राइक भनेर भ्रमपूर्ण समाचार फैलाएको जनाएको छ। यसरी भ्रमपूर्ण समाचार फैलाएको भन्दै क्यानले फ्लाइ दुबईका दुई प्रबन्धकलाई कारवाही पनि गरेको छ। क्यानले फ्लाइ दुबईका नेपाल प्रमुख र एयरपोर्ट म्यानेजरलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रवेशमा रोक लगाएर एयरपोर्ट पास समेत निष्क्रिय गरेको समाचार पनि आएको छ। विमानस्थलबाट उड्ने बित्तिकै फ्लाइ दुबईको फ्लाइट नम्बर 576 विमानको इन्जिनमा आगलागी देखिएको थियो। विमानबाट आगोको झिल्को सहित ठूलो विस्फोटनको आवाज पनि निस्किएको थियो। तर पाइलटले जहाजलाई आकाशमा होल्ड गरेर यान्त्रिक परीक्षण गर्दा कुनै समस्या नदेखिएको भन्दै आकस्मिक अवतरण नगरी गन्तव्य दुबईतर्फ लगेका थिए। लगत्तै दुबई मिडिया अफिसले फ्लाइ दुबईका प्रवक्तालाई उद्धृत गर्दै जहाजमा बर्ड स्ट्राइक भएको भनेर अफिसियल फेसबुक पेज र ट्विटरमा पोस्ट गर्यो, जबकि त्यो समयसम्म जहाज दुबईमा अवतरण पनि भएको थिएन। घटनाको सत्य तथ्य जाँच गर्न क्यानले आन्तरिक रूपमै दुई सदस्यीय छानबिन टोली बनाएको छ। टोलीले फ्लाइ दुबई र त्यहाँको नियमनकारी निकायसँग पनि घटनाबारे सत्य तथ्य जानकारी लिनेछ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गृह जिल्ला झापामा पहिचानवादीले अवरोध गरेका छन्। झापा हुँदै इलाम जाने क्रममा ओलीलाई बुद्ध शान्तिमा पहिचान पक्षधरले अवरोध गरेका हुन्। पहिचान पक्षधरले ओलीलाई कालो झण्डा देखाउनुका साथै प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गरेका थिए। झडपका क्रममा प्रहरी निरीक्षकसहित दुई प्रहरी घाइते भएका छन्। एमालेको नेतृत्वमा प्रदेशको नाम कोशी राखेपछि पहिचानवादी निरन्तर आन्दोलन गर्दै आइरहेका छन्। उनीहरूले प्रदेशको नाम खारेज गरेर पहिचानको आधारमा नाम राख्नुपर्ने माग राख्दै आएका छन्। पहिचान पक्षधरले एमालेको नेतृत्वमा प्रदेशको नाम कोशी राखिएको निष्कर्ष निकालेका छन्। यातायात व्यवस्था विभागले नेपालमा जडान वा उत्पादन हुने सवारी दर्ता सम्बन्धी विशेष व्यवस्था गरेको छ। बिहिबार एक सूचना जारी गर्दै विभागले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060मा संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। यो व्यवस्थासँगै अब विदेशबाट पार्ट पूर्जा पैठारी गरी नेपालमा जडान हुने वा नेपालमा नै उत्पादन हुने सवारी साधनको नयाँ दर्ता, सरुवा दर्ता, हेरफेर दर्ता, लिलाम दर्ता, पुनः दर्ता र नामसारी लगायतका प्रयोजनका लागि प्रज्ञापन पत्र आवश्यक पर्ने छैन। त्यस्तै नेपालमा जडान हुने वा उत्पादन हुने सवारीको नयाँ दर्ता, सरुवा दर्ता, हेरफेर दर्ता, लिलाम दर्ता, पुनः दर्ता र नामसारी लगायतका कार्यका लागि जडानकर्ता वा उत्पादक कम्पनीले भन्सार प्रज्ञापन पत्रको सट्टा मूल्य अभिवृद्धि कर बीजक र प्रचलित कानुन बमोजिम अन्तःशुल्क तिरेको प्रमाण पेश गर्नुपर्ने हुन्छ। विभागले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 को दफा 11.1 अन्तर्गत नयाँ बुँदा 11.1.9 थप गरेको हो। यसभन्दा अघि सो निर्देशिकाले सवारी दर्ताका लागि सक्कल भन्सार प्रज्ञापन पत्र र भन्सार महसुल तिरेको रसिद अनिवार्य बुझाउनु पर्ने व्यवस्था गरेको थियो। यसै कारण नेपालमै पहिलो पटक विद्युतीय मोटरसाइकलको व्यावसायिक उत्पादन गरिरहेको यात्री मोटरसाइकल दर्ता हुन सकिरहेको थिएन। अब भने नेपालमै बनेका सवारी साधनले प्रज्ञापन पत्र बिना नै दर्ता गर्न सक्ने बाटो खुलेको छ। यसभन्दा अघि सोमबार मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा उत्पादित सवारी साधन दर्ता प्रक्रियामा देखिएको कानुनी जटिलता हल गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएका थिए। नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेले शुक्रबार एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो 100 विकेट पूरा गर्ने कीर्तिमान बनाएका छन्। सन्दीपले एसईसी प्रिमियर कपमा ओमानका आदिल सफिकलाई एलबीडब्ल्यूको धरापमा पार्दै 100 विकेटको कोसे ढुङ्गा पार गरेका हुन्। सन्दीपले 42 खेलमा 100 विकेट लिएका थिए। यसअघि यो कीर्तिमान अफगानिस्तानका स्पिनर रसिद खानको नाममा थियो। रसिदले 25 मार्च 2018मा सो सफलता हासिल गरेका थिए। रसिदले 44 खेलमा 100 विकेट पुरा गरेका थिए। त्यसअघि अस्ट्रेलियाका मिचेल स्टार्कले 2016मा 52 खेलमा 100 विकेट लिएका थिए। अब बिदा हुनुअघि एउटा अनुरोध। अमेरिकाको नर्थ क्यारोलाइना राज्यबाट साताभरिको मुख्य नेपाली समाचारको संगालो न्युज नेपाली प्रस्तुत गर्यौं। न्युज नेपालीको यो संस्करण तपाईलाई कस्तो लाग्यो सुझाव दिनुहोला। नेपाल बाहिर रहनुभएका नेपालीको लागि हामीले समाचार सङ्कलन गरेर हरेक हप्ता यसरी नै तपाईँ माझ आउँछौँ। तपाईँको वरिपरि भएका गतिविधि न्युज नेपाली मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने हामीलाई कार्यक्रमको जानकारी, तिनीहरूको भिडियो र फोटो पठाएर सहयोग गर्नुहोला। अर्को हप्ता साताभरिका मुख्य समाचारको सङ्गालो लिएर हामी फेरि आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।